यसरी लाइन बाई लाइन बस्दो रहेछ होइन। अब एउटा सकेपछि एउटा आफै लाइनमा। म चाहिँ गुराँस फुलेको ठाउँमा पुगिसकेँ। पारो हाम्रो सुम्निमाको प्रतीकै। यहाँबाट चाहिँ हाम्रो अङ्कलले चाहिँ घिउ लानु हुने, यहाँ चाहिँ घिउ पाइँदो रहेछ।
आँखा पनि चिम
के टाइट भएछ हौ। मन पाएको अन्डा चाहिँ यस्तो हुँदो रहेछ। पानी पर्यो, पानी पर्यो। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेवारो। तपाईँहरूलाई फेरि पनि यो मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। र अहिले चाहिँ म ट्याक्कै मयुङ डाँडाको छेउछाउमा छु। अनि आज चाहिँ पक्कै पनि तपाईँले योभन्दा अघिल्लो भिडियो हेर्नु भने पक्कै थाहा पाइन सक्नुभयो, हामीले पाहा हन्टिङ गरेर चाहिँ हामी गोठमा आएर बसेका थियौँ। र आज चाहिँ हामी के गर्छौँ आज पनि यी सम्पूर्ण कुराहरू तपाईँहरूलाई हामी देखाउनेछौँ। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला। हिजो चाहिँ हामी यो गोठमा बसेको थियौँ अनि अब चाहिँ हामी यहाँ माथितिर यो डाँडातिर चाहिँ घुम्न जान आँटेको। त्यहाँ माथि डाँडादेखि चाहिँ हिमालहरू पनि देखिन्छ अरे, तर अब हुस्से लागेको छ छैन होइन, अब भाग्यमा के छ होइन, हुस्से लागेको छैन भने देखिन्छ। अनि अब यहाँ माथि डाँडामा गएर चाहिँ झरेर चाहिँ उता हाँस पोखरी जाने प्लान गरिरहेछौँ। साथीहरू, चौरुकियाहरू चाहिँ कति ज्ञानी हुँदो रहेछ क्या, यसरी लाइन बाई लाइन बस्दो रहेछ होइन। अब एउटा सकेपछि एउटा आफै लाइनमा जाँदो रहेछ। अनि बाछा निकालेर टक्क खुवाएपछि चाहिँ टक्कै यस्तरी यो यिनीहरू धोइसकेकोहरू बाँकी भएको चाहिँ यसरी लाइनमा बसिरहेछ। यो बाटो चाहिँ मुन्धुम पदमार्ग, यो चाहिँ उता चखेवादेखि आउने बाटो, अनि यता यता हुँदै उता मयुङ डाँडा हुँदै उता साल्पा सिलिचुङ जाने बाटो चाहिँ यो रहेछ होइन। टक्क अब हामी चाहिँ यहाँ माथि डाँडामा जान आँटेको। यस्तो दामी डाँडाहरू छ। यतातिर आउँदा चाहिँ एक्कासी पानी परेर चाहिँ मैले यहाँ लुक्ने ठाउँ देखेँ टक्क यसरी। हजुर, लुकेर बस्ने ठाउँ रहेछ। म चाहिँ गुराँस फुलेको ठाउँमा पुगिसकेँ। गुराँस चाहिँ ढकमक्क फुलिरहेछ, कुनै फुल्न बाँकी रहेछ। सो यो वर्ष म गुराँस भएको ठाउँमा पुग्छु जस्तो लागेको थिइनँ, तर आज म आइपुगेँ है। यस्तो दामी फुलेको छ नि साथीहरू, हेर्नुहोस् त। आहा, तर निकै अलिक निकै धेरै चाहिँ ओइलिसकेको रहेछ है। अनि यस्ता माथि डाँडा छ यस्तो दामी दामी निर्माण गर्नुभएको रहेछ। अनि यहाँ चाहिँ पक्कै पनि यहाँ चाहिँ फोहोरहरू फाल्नुपर्ने ठाउँ जस्तो लाग्छ मलाई चाहिँ। हेरिहालौँ। हो, सही हो, मैले सही गेस गरेको छु। यहाँ चाहिँ यहाँ बसेर नास्ता सास्ता खाने अनि भएका प्लास्टिकका खोलहरू चाहिँ यहाँ लाउनु पर्ने। अनि यहाँ चाहिँ खानेपानीको धारा चाहिँ अहिले चाहिँ झरेको रहेनछ यसरी। अनि अहिले चाहिँ हामी तिनजना छौँ। हामी तिनजना चाहिँ उता हाँस पोखरी जाँदै गरेको यो मुन्धुम पदमार्ग हुँदै। यहाँ चाहिँ बाटो यसरी गरिएको छ। यहाँ के यी मात्रै छ त? अनि भी छ, ए के हो म पाङ। यो माथिको बाटो चाहिँ कहाँ जान्छ? यो चाहिँ साल्पा सिलिचुङ, अनि यो
साल्पा सिलिचुङ हो। यो चाहिँ उता सुन्तले
सुन्तले भोजपुर।
भोजपुर त पुगेको छैन, माथि सुन्तलेसम्म होला।
ए हामी जाने चाहिँ कुन बाटो? यो बाटो कि कुन बाटो?
यही छ है साल्पा।
ए यहीँ लेखेर रहेछ त यहाँ
मयुङसम्म रहेछ यता।
मयौँ।
मयुङ चुचुरो
ल, यो माथिल्लो बाटो साल्पा सिलिचुङ, यो मयौँ जाने बाटो है। यसरी चाहिँ बनाउनु भएको रहेछ। अब हामी चाहिँ कता जाने हो?
यता।
हाँस पोखरी चाहिँ यता हो। ल, हामी हाँस पोखरी जाने बाटो चाहिँ यता रहेछ। सो हामी हाँस पोखरी जान्छौँ। कृपया हेर्दै गर्नु होला। अब हाँस पोखरी पुगेपछि हाँस पोखरी कस्तो देखिन्छ होइन। हामी चाहिँ हाँस पोखरी पुगिसकियो है टक्क है। अब मैले चाहिँ पहिले पहिले हाँस पोखरी बचुरमा हाँस पोखरी छ अरे भनेर चाहिँ सुन्थेँ क्या, तर आज म आफै स्वयं आइपुगेको छु। I am so happy. र विशेष गरी चाहिँ म मेरो आदरणीय दाइ, मलाई एकदमै सपोर्ट गर्नुहुने मेरो दाइ रमेश दाइलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। किनकि आज रमेश दाइले गर्दाखेरि मात्र म यो ठाउँमा आउन सकेको, नभए सायद म यो ठाउँमा आउन सक्ने थिइनँ होला होइन। र फेरि पनि दाइलाई विशेष विशेष धेरै धेरै धन्यवाद म दिन चाहन्छु। यस्तो छ हाँस पोखरी। यो चाहिँ टी हाउस चाहिँ बनाउन आँट्नु भएको रहेछ। यो त दामी छ हाँस पोखरीदेखि मास्टर डाँडामा। यो चाहिँ पारो हाम्रो सुम्निमाको प्रतीकै, तर के भएको हात त अनि पुरै भचाइ पठाएको छ त।
केटाहरूले कसले हान्दैछ।
यो चाहिँ यस्तो गर्नुभएको रहेछ, यस्तो नगरेको भए चाहिँ राम्रो हुन्थ्यो है। अनि टक्कै यहाँदेखि यसको पछाडि चाहिँ हाँस पोखरी रहेको छ। हाँस पोखरीमा दुईवटा हाँस पनि रहेछ। अनि यस्तो दामी देखिन्छ नि। टक्क अनि माथि डाँडा अघि हामी चाहिँ झन्डा भएको डाँडामा गएको थियौँ। यस्तो दामी छ नि साथीहरू, अरे वाह बबालै छ। यसलाई चाहिँ किन हाँस पोखरी भनेको रहेछ हौ?
पहिला यहाँ हाँस आउँथ्यो अरे बेसरी भाइ। ऊ त्यो अहिले पनि छ त तल हाँस देखेन हौ।
अँ दुइटामा दुइटा छ।
त्यही हाँस बेसरी आउँछ र हाँस पोखरी भनेको छ।
ए
पुरा चरिरहेको अहिले आउँदैन।
ल, आज चाहिँ यता दाइले चाहिँ टक्क हामीलाई चाहिँ यो हाँस पोखरी घुमाइरहनु भएको छ। दाइलाई पनि विशेष धन्यवाद। दाइले गर्दा टक्क यहाँ आउन पाइयो, हाँस पोखरीको अवलोकन गर्न पाइयो। अनि यतातिर यस्तो छ
हाँस चाहिँ हेरौँ न नजिक गएर कस्तो छ।
हो। चौरी गाईको बाछाहरू चाहिँ यसरी घाम ताप्न निकाल्नु पर्दो रहेछ।
यसलाई
यहाँ छ चौरी गाई। ल अब चाहिँ पाएको लागि यहाँ टक्क रेडी हुँदैछ। अनि यता चाहिँ सुँगुरको मासु तयार हुँदैछ। सुँगुरको मासुमा लाउनुको लागि टमाटर रेडी हुँदैछ। यता हाम्रो सुँगुरको मासु पनि टक्क कटिङ हुँदैछ। ल मासु कटिङ भइसकेको छ है। अनि यता चाहिँ पाक्दैछ। यता चाहिँ छुर्पी, यो चाहिँ छुर्पी है। यो त म सानो रहेछ त।
यो त ऊ होइन त, टिकटिके।
फेरि पनि टिकटिके। आहो टिकटिके पा।
टिकटिके पा 18 छ।
आमामामा एक छ। खै यो चिप्ले किरा?
सानो सानो सानो
एउटा ठुल्ठुलो गरेको छ नि। आम्मामा ए यो कसरी खानु? लु त, लु लु खाएर देखाउनु त, लु लु त, लु लु।
को खाने भन्दै थियो? ओ खाऊ त, खाऊ न, हेरौँ हेरौँ खाऊ न।
घरमा त हुँदैन र।
फेरि त्यसो फेरि बाहिर निकाल्नु पाइएन नि, भित्रको भित्र हो।
ए
ल यहाँ चाहिँ दुध हो, चौरी गाईको दुध। अनि यहाँ चाहिँ मही काट्दै हुनुहुन्छ। ल हामीले चाहिँ आज यो सुँगुरको मासुलाई चाहिँ यो कुकरमा चाहिँ एकछिन पकाएर चाहिँ टक्क हामीले खाना भनेको।
सामान लिनु जाँदा एक प्याकेट त दिन्छ होला, महँगो पर्छ त।
3 सिटी भयो,
एक लाख छ अब
भात खाँदै गर्नु नि, म घिउ निकालिदिइहाल्छु। म
मही खानेहरू के
3 सिटी लाग्छ।
बजाउँ जत्तिकै
मही पारिसकेर अब चाहिँ घिउ निकाल्न आँट्दै हुनुहुन्छ।
15,000 दियो भने 15,000 एक्स्ट्रामा कमाउँछु। यो अब डुल्नु जान्छ, म दिनभरि भयो छुर्पी 100 रुपियाँको दिनमा एउटा दुईटा त बेची नै हाल्छु।
लाइट चाहिँ बनाउँछ 4-5 वटा जति चाहिँ गर्दा।
4-5 वटा एयरपोर्टमा झरेको थियो, आएको पेन कप मात्रै थियो।
ल ओ निस्क्यो घिउ।
बुढो गएको भए पनि
हामी भोजपुरमा थियौँ नि त्यति बेला होइन।
कमाए पनि त्यो बुढो भएरै नआउने हो।
बाहिर।
अनि उसको पहिलादेखि नै मलाई थाहा छ नि त।
बुढोले त्यति बेला डायलग हानेको क्यासेट भन्काउला भनेर गएको झन्डै झिङ्गा भन्काएर आयो।
होइन
यो चाहिँ चौरी गाईको ओरिजिनल छुर्पी है। अब लानु आँटेको होइन, अब यहाँ आएपछि त लानु पऱ्यो घरमा त। ल साथीहरू है, अब चाहिँ हामी खाना खान आँटेको।
भात माग्नु तरकारी माग्नु है।
खाना चाहिँ यता चाहिँ बुङ्गुरको अनि यता चाहिँ पहा है।
यहाँ अलिकति
उहाँहरूलाई चाहिँ सुँगुरको मासु खानुहुन्न, त्यही भएर उहाँहरूको लागि चाहिँ
ऊ भाइ पनि
टिपी हान्न
पहा है।
लैजाऊ।
युट्युबमै दर्ता गर्नु।
ल साथीहरू खाना खाइयो।
अनि सबैको युट्युब रहेछ नि, तिम्रो छैन?
बनाउने भने हेर्ने भने बनाउने दिए त।
त्यो स्ट्यान्ड कहाँ राख्यो खगेन? अचार कहाँमा छ?
हजुर
भात लाउँदै भाइ उसलाई हो अचार यही
अचार आउने जाडो बुढो मन पर्दैन भन्ने नि।
अघि चाहिँ हामी माथितिर डाँडामा गएर पनि उता हाँस पोखरी पुगेर पनि आएर यहाँ खाना खाएर चाहिँ खाना खाइसकेर चाहिँ अहिले यहाँ घाम ताप्दै बसेको है। यहाँ चाहिँ यो गोठमा हामी बसेको होइन, अनि यहाँ चाहिँ अहिले घाम ताप्दै बसेको आनन्द भइरहेछ। अब फेरि हामी चाहिँ यहाँदेखि ओह्रालो झर्छौँ। हिजो पनि हामी पा हन्टिङ गर्दै उकालो झर्छौँ भने आज फेरि जाँदा पनि पा हन्टिङ गर्दै ओह्रालो जानेछौँ होइन। अब आज चाहिँ पा कति भेटिन्छ होइन, कृपया पुरा भिडियो हेर्नु होला, थाहा पाइहाल्नु रहेछ। हिजो चाहिँ हामीले निकै धेरै पाएको थियौँ, अनि हिजो खाइयो आज खाइयो होइन। अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको। ल ल सबैजनालाई राम्ररी बस्नु होला।
डेन्डी लामा, डेन्डी लामा है, म डेन्डी लामा है।
ल है, ल हामी चाहिँ लाग्यौँ। ल ल ओके। ल नमरे बाँचे दैवले साँच्चै फेरि हामी अर्को साल भेट्नेछौँ, यसरी रमाइलो गर्नेछौँ। ल भन्दै हामी निस्क्यौँ है साथीहरू। ओके ल कोपा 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 सुन्नु भएन। ल हामी गयौँ। ल ल हामी गयौँ है।
हजुर
ल ल साथीहरू, अब भने हामी यो गोठलाई छोडेर हामी जाँदैछौँ है। अब चाहिँ हामी पा हन्टिङ गर्दै हामी तल झर्नेछौँ होइन। ए यो कचरा छ क्या, यो कचरा छ। हाम्रो यात्रा सुरु भइसकेको छ। आज हाम्रो चौथौँ दिनको यात्रा सुरु भइसक्यो। उतादेखि हिँड्दै हिँड्दै आउँदाखेरि चाहिँ फेरि यो हामी अर्को चौरी गोठमा आइपुगेका छौँ। अब यहाँबाट चाहिँ हाम्रो अङ्कलले चाहिँ घिउ लानु भने यहाँ चाहिँ घिउ पाइँदो रहेछ। यहाँ चाहिँ झन् पाइयो होइन, अघिदेखि खोजिरहनु भएको थियो त्यो पाउनु भएको थिएन, यहाँ चाहिँ पाइयो। अनि माथितिर यस्तो दामी छ, घोडाहरू चौरी गाईहरू चाहिँ मजाले चरिरहेको छ।
कति हो घिउको? 27 है।
ए
2750।
नानी मलाई पानीको एक ग्लास दिनुहोस् न, अलिक तिर्खा लाग्दैछ हौ।
चिसो दाजु नत्र।
ल साथीहरू, यस्तो यो भोजपुरमा चाहिँ यस्तो दामी दामी ठाउँहरू छ नि होइन। यो चाहिँ मुन्धुम पदमार्ग हो, यो देखेको बाटो चाहिँ मुन्धुम पदमार्ग। अब चाहिँ हामी यता ओह्रालो लाग्दैछौँ। अनि म छु यहाँ गोठहरू है साथीहरू, यस्तो छ। अनि गोठमा टक्क बस्नको लागि चाहिँ यस्तो दामी मुढाहरू बनाएर राखिदिनु भएको रहेछ।
यहाँदेखि हान ल भाइ। यहाँ चाहिँ ए चिप्लो छ कि के हो?
त्यहाँ त छैन नि,
यहाँ छ जस्तो लाग्यो मलाई पाया। यस्तोमा त कोही बेला हुन्छ कि यो यत्रो पोहोर छ। ल भाइ यो यहाँ दुलो हो, त्यहाँ दुलो पनि हाल्नु आउँछु ल।
पाएर पा छामन केटा छामन।
तलदेखि हो, त्यहाँदेखि हो, त्यहाँदेखि उँभो
उँधोपट्टि गएर थेक्दै ल्याउनु न।
भाग्दैन नि यहाँ चाहिँ किन होइन?
छैन होइन।
के पा भेट्यो?
ठुलै छ।
ठुलै होला हौ।
कता कता कता?
एकछिन है,
ए माथिबाट हाल्नु, माथिबाट।
छोडी
यो भगायो हौ।
छैन।
होइन यता यता उमा पसेछ हौ।
चेपमा
पक्र पक्र। आँखा पनि चिम पार्ने।
के टाइट भएछ हौ।
फर्स्ट लट आयो पो त, आयो पो त।
आयो
ला
प्लास्टिक छ।
छैन।
अल्लो ढुङ्गा निकाल त है।
कुन चाहिँ?
यहाँ यहाँ यहाँ
धेरै 300 केजी त होला यहाँ। तर गलै नुनिन्छ हो।
गलै बाङ्गो
ए छोकिले।
अब
यस्तो रुखको छानो एकदम फेदा हुँदो रहेछ है।
यस्तोमा पनि हुन्छ है मन पाए यहाँ साथीहरूले सधैँ खोजी खाने ठाउँ राख्नु भएको रहेछ।
यस्तो रुख छ, यहाँ चाहिँ सिमसार छ
छैन।
पानी बिनाकोमै कसम यार।
है, अलिक सानो रहेछ होइन,
पोहोरको रहेछ यो बच्चा।
पोहोरको चाहिँ यस्तो हुन्छ।
एक हाल्नु यो मन पायो ठुलो हाल्नु।
मनपा
ल ल ल ल ल कसो एक है आज पनि होइन 4-5 वटा भइसक्यो।
भेटियो भेटियो भेटियो। भेटियो फेरि भेटियो।
यता नरोज दाइले
ठुलो चाहिँ मैले निकालेको।
आमा
यता पनि हुँदैन।
नाम राखियो।
हाम्रो टिममा चाहिँ सुदीप भाइले मात्रै पक्रेको थिएन, आज चाहिँ पक्रेछ है।
ल ठिक छ।
आज हन्टिङको दोस्रो दिन।
आम्बो हामी चाहिँ हेरेको हेरै। अरे
टिकटिकी खालको आएर बस्छ के सोचैलाई यसले चाहिँ हल्ला।
देऊ न सुई कि सुई।
योसँग दोस्रो। ल ठिक भेटिसक्यो।
कसो यार
ल साथीहरू है, यो चाहिँ मन पाएको अन्डा चाहिँ यस्तो हुँदो रहेछ। आजको सबैभन्दा हाइएस्ट भाले भेटियो, भाले भेटियो।
भाले भाले
आहा।
ल फेरि पल्टा।
ल साथीहरू है, आजको हाम्रो पा हन्टिङ चाहिँ अब यहीँ समापन भएको छ र यति समाइयो होइन। अनि हिजो चाहिँ हामी पा हन्टिङ गर्दै माथि मयौङ डाँडाको छेउछाउमा पुगेका थियौँ र त्यतै गोठमा बास बसियो।
भाइ
अनि आज चाहिँ अब घर फर्किने क्रममा पनि मार्दै जाउँ न त भन्ने एउटाले उद्देश्यले चाहिँ हामी पक्रिँदै पक्रिँदै ओह्रालो झरेको जो निकै समातियो होइन। अब चाहिँ हामी के पोखरी रे यता?
भन पोखरी।
भुवन पोखरी, त्यहाँ माथि भुवन पोखरीको अवलोकन गर्न जाँदैछौँ, कस्तो छ होइन हेरौँ है। यो चाहिँ भुवन पोखरी है।
यस्तो वरिपरि छ नि बाटो होइन।
ल अब भने चाहिँ हामी पाहा समाएर चाहिँ अब हामी घर फर्किँदैछौँ। हाम्रो टोली अगाडि हाम्रो टोली अगाडि बढिसक्नु भएको छ। खाजा खाँदै गरेको पा मार्दा मार्दा भोक लाग्यो नि त, त्यही भएर अब खाजा खाँदै गरेको। खाजा खाइसकेपछि अब हामी सरासर घर जान्छौँ। साथीहरू घर पुग्ने बेला पानी पर्यो, पानी पर्यो, पानी पर्यो, म त पुरै घर पुग्ने बेला भइयो, पानी बबाल पर्यो।
ए जेठा बाजेको त उ त्यो पनि हुनु छोडो भन्दैछ यहाँ कमाइमा। हुन्छ नि जेठा बाजेले त।
ल है साथी,
आइपुग्नु भयो हाम्रो साथीहरू सबैजना।
ल आइपुग्यो है। टक्क हामी चाहिँ माथिदेखि लेकदेखि भिज्दै आइपुगेको होइन। टक्क घर पुग्ने बेलामा चाहिँ पानी पऱ्यो, सो त्यही भएर म ड्रेस पनि चेन्ज गरिसकेँ। अनि मकै होइन पाकेको मकै पनि टक्क भुटेर रहेछ, अनि टक्क खाँदैछौँ। अनि हाम्रो ल आजको यो हाम्रो सिकार है। हुन्छ हुन्छ।
प्रेम दाजुले मैले सुँगुर नखाने भन्नुहुन्छ, किन भन्नु न?
चट्टैले एउटा एउटा टिप्दै ल।
मैले सुँगुरको मासु छेको थिएँ नि त, त्यही भएर अरे।
रियालाई
रियाको पहिला पठाइदियो त रिया बुनुको।
टेस्ट गर नि त लु, हामीले त माथि टेस्ट गरेर आइसक्यौँ।
साउ म खान्छु नि त।
अर्ग्यानिक चिज हो केटा, यो चाहिँ एकदम माथि
कहिलेतिर आउनुहुन्छ फुपू अनि?
ल है, अब चाहिँ आऊ भने हामी खाना खान्छौँ है। खाना खाएको
भेरी गुड।
किनभने धेरै गलियो होइन, गलेर चाहिँ अलिक यो भइरहेछ।
हस् हुन्छ, हामी चाहिँ खानु अब सबैजना
दाल चाहिँ चट्टै सबैले तान्दै खाने।
ल साथीहरू, यहाँ चाहिँ सुँगुरको छ अनि यहाँ चाहिँ पाहा छ, यस्तो छ। मुटु पा रियाक्सन देऊ त।
ल साथीहरू, हामी चाहिँ माथि मयौँ डाँडाको छेउछाउबाट चाहिँ हामी चाहिँ पाहा हन्टिङ गर्दै हामी झरिसकेका छौँ र घर आइपुग्ने बेला पानी पनि निकै ठुलो पऱ्यो, पक्कै पनि तपाईँहरूले देख्नुभयो होला। र हामी चाहिँ अब खाना खाएर एकदम सुत्न आँटेको र सबैजना चाहिँ सुतिसक्नु भएको छ। अब जाडो भयो दाइ? ल ठिकै छ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र फेरि पनि अर्को भिडियो एकदम बबाले आउनेछ, पुरा भिडियो हेरिदिनु होला। र यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुभयो यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै फेरि हामी चाँडै अर्को भिडियोमा भेट्नेछौँ भन्दै अहिलेलाई चाहिँ बाई बाई।